नमस्ते, म ग्रिन सिटी हस्पिटलको चेयरम्यान एलबी टन्डन। अहिले यो सचिन बाबुलाई हामीले हिजो एम्बुलेन्समा दौडाएर यहाँ लिएर आएर रेस्क्यु गऱ्यौँ र सचिन बाबु हिजो धेरै चाहिँ क्रिटिकल जस्तो देखिएका थिए र ग्रिन सिटीमा ल्याइसकेपछि डक्टरहरूले सबैतिरबाट चाहिँ पेडियाट्रिसियन डक्टर र सम्पूर्ण टिमले उहाँलाई चाहिँ हेरिसकेपछि अहिले धेरै राम्रो भएको छ। मलाई लाग्छ करिब करिब अब धेरै दिन चाहिँ बस्नु नपर्ला, एक हप्ता जतिमा सचिनलाई हामीले चाहिँ यहाँबाट चाहिँ सन्चो बनाएर पठाउने हाम्रो चाहना छ। र हामीले चाहिँ यस्ता किसिमका धेरै बिमारीहरूलाई औषधि उपचारबाट वञ्चित भएकालाई हामीले चाहिँ निःशुल्क औषधि उपचार गरिरहेका छौँ। यो ग्रिन सिटी हस्पिटलको तर्फबाट हामीले गर्ने यस्ता किसिमका मानवीय सेवा सधैँ गरिब र दुखी पीडितहरूका लागि चाहिँ हामीले गर्ने सोच गरेर नै हामीले यो काम गरेका हौँ। धन्यवाद, नमस्कार। अब तिम्रो के छ, तिमीलाई कस्तो छ, तिमी कति दिन बस्ने, तिमी कहिले जा
अब म सन्चो हुनुसम्म बस्ने।
बस्ने? Very good. औषधि खाने, खानाहरू खाने, अनि तगडा हुने, अनि घर गएर मजाले पढ्ने। अब कि घर चाहिँ तिमी घर नबसेर कतै अन्त बस्न मन छ र?
छैन।
बाबासँगै बस्ने हो?
छैन।
कोसित बस्ने त?
मन।
अनि मम्मी र बाबा बस्नु पऱ्यो नि त। मम्मी बाबासँग बसेपछि त तिमी पनि त बाबासँगै बस्नु पऱ्यो नि त, होइन?
पर।
पऱ्यो। ल, राम्ररी बस्ने, पढ्न चाहिँ पर्छ। ल, कुरो बुझ्यौ नि? पढेन भने त बर्बाद हुन्छ नि जिन्दगी त।
जिन्दगी।
हो, ल, एउटा गीत गाइदेऊ अब।
धान ल्याउँछु भन्दै गएका थियौ उडेर आकाश। कस्तो भइगयो, कस्तो भइगयो काठैको बाकसमा बोल माया एक वचन बोल तिम्रै पनि छ।
ल, धेरै राम्रो।